नमस्कार नमस्कार। नयाँ मुलुकी ऐन नलाग्दै सबैलाई नमस्कार। हातले गरौँ कि मुखले गरौँ? हातले गर्दा पनि कानुन लाग्छ कि भन्ने डर, मुखले गर्दा पनि कानुन लाग्छ कि भन्ने डर। मैले त कुरै बुझ्न सकिनँ कस्तो बन्दैछ कानुन। धुनमा पनि कानुन, सुनमा पनि कानुन, नुनमा पनि कानुन। थाहा छैन भोलिबाट के के लाग्ने। मुलुकी ऐनमाथि करै कर, कतै बोलेको पनि कर लाउने हो कि? म बिचरालाई त्यसैमा छ डर। हिजो होटल गए कर, रेस्टुरेन्ट गए कर, पेट्रोल किने कर, घर किने कर, बेचे पनि कर, करै कर, खाना खाए कर, टोयलेट गए कर, पिसाब गरे कर, हिसाब गरे कर, डेटिङ गए कर, लभ पारे कर, लभ छुटे कर, अफिस गए हाकिमको कर कर, घर गए श्रीमतीको कर कर, जताततै करै कर सुनिन्छ। यो कर भन्ने जन्तु कसले ल्यायो, कहाँबाट आयो थाहा छैन। कर भन्ने जन्तुसँग अझै मेरो भेट भएको छैन। भेट भयो भने टुडिखेलमा लगेर सबैका अगाडि उडेर घुमेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। फेरि ओली उदाए हातै हात 5000 बाँड्ने भाषण। भाषण त ठिकै रहेछ, तपाईँ मान्नुस् या नमान्नुस्, कसम मैले त माने ओलीलाई, बोलेको कुरा पुर्याए। अब एउटा भैँसी पालेर बसेको मान्छेले नि कर तिरेर खानु पर्नेछ, होइन भने जेल जानु पर्नेछ। खोला तरे कर, मकै छरे कर, कोदो रोपे कर, धान फले कर, बाँझै राखे पनि कर। ए ओली महाराज, तिम्रो यति महँगो शासन, बोल्न पनि डर। यो सब देखेर मुख टालेर बस्न मलाई के कर? तिम्रा भक्तहरू दिउँसै स्वर्ग देख्दैछन्, गरिब दुखी दिनदिनै तारा देख्दैछन्। तिम्रा कर्मचारी उनै, तिम्रा सरकारी सेवा अझै ढिला, तिम्रो राजधानीका सडक सबै हिला, सबैभन्दा असुरक्षित महिला। फेरि तिमीलाई दुई तिहाई त्यो सबै चाहियो केलाई? यही कर बढाउन, जनताको ढाड सेक्न, सबैभन्दा खत्तम सरकार भनेर इतिहासमा लेख्न। म किन मरिन भन्ने सोचेको बाँकी रहेछ ओलीको यति उत्कृष्ट शासन देख्न। तिम्रा बाहुबली सांसदले साइबर ल लगाउँछन् केपी ओलीजी, मलाई पनि बाल छैन, डाक्टरहरू त विदेशी नि सोध्छन्, 40 लाख भाइ साथी खाडीमा छन्। म एउटा युरोप अमेरिकामा नि अट्ने छु। हे अनमत्तहरू नधम्क्याउ, म जहाँ रहे नि तिम्रा गलत धन्दा विरुद्ध डट्ने छु। सोच सोच हे दुई तिहाईले मत्त भएकाहरू, हिजो असफल भनेर घृणा गरिएको मान्छेले लगाएको आरोपबाट त जोगियौ। नसके सत्ताको काँध फेर अरूलाई करै कर कर गरेर निकाल्ने तिम्रो शासन, निल्नु र ओकल्नु बनाउने तिम्रो जबरजस्ती सहनु पर्ने त कतै छैन विधानमा। एउटा अर्थमन्त्रीलाई कति ढाँट्छ ओलीजी, कुखुराको पोथीले चल्ला ढाके झैँ। अब त तिम्रै सांसदले मानेनन्, तिम्रा मन्त्रीले गणतन्त्र चलाउन जानेनन्। स्वीकार, दुई तीन पुस्ता लडेर ढुङ्गे युगमा बसेरै ल्याएको त्यो तन्त्र असफल नबनाऊ, असफलताको कलङ्क नबोक, आधारहीन योजनाका नगरा नठोक। राजधानी सहरको यो बेहाल त सुधार्न नसक्नेले ठुला ठुला कुरा गर्दा मलाई त कुरी कुरी गर्न मन लाग्छ, तर तिमी फेरि कर कर सुन्छौ, मक्ख पर्छौ। जे होस्, तिम्रा भाषणमा भविष्य देख्नेले अब त चेत खाइसके, तिम्रा विरुद्ध गीत गाइसके। सोच सुन, तिम्रो फोटो त यसै सिंहदरबारमा झुन्नियो, करको तलाबाट जनताको घाँटी र पेटमा नझुन्याउ। सोच सुन, तिम्रो फोटो त यसै सिंहदरबारमा झुन्नियो, करको तलाबाट जनताको घाँटी र पेटमा नझुन्याउ। मुलुकी ऐन नफेरिँदै मेरो कामना, यो कामना मात्र हो। माफ गर्नु, काँध थाप्न सकिन्न, बरु काँध फेर्नका लागि अरूलाई हौस्याउन सकिएला। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युबमा तल गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। नमस्ते।